दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी भारतका फर्जी कम्पनीमा रोजगारीको नाममा बन्धक बनेका हजारौं नेपाली युवा युवतीहरूको उद्धार गरी स्वदेश फिर्ता ल्याउन नेपाल सरकारको ध्यानाकर्षण गराउनका लागि सहयोग गर्नुहोला। नेपाल सरकारले हजारौं नेपाली युवा युवतीहरूलाई मर्नका लागि भारतमा छोड्न बिल्कुलै पाउँदैन। भारतका विभिन्न राज्यमा हजारौं नेपालीहरू नौकरीको प्रलोभनमा परेर नेपालीद्वारा नै चलाइएका फर्जी कम्पनीमा बन्धक परेका रिपोर्टहरू आइरहेका छन्। यस्ता कम्पनीबाट ज्यान बचाएर नेपाल पुगेका कैयौं पीडितहरूले उनीहरूलाई फसाउने नेपाली र उनीहरूले चलाएको कम्पनी विरुद्ध प्रहरी प्रशासनमा उजुरी दिए पनि कुनै कारवाही नगरेको बताएका छन्।
म त बल्ल तल्ल बाँचेर आएँ, किनभने त्यो ठाउँमा पैसा जम्मा गर्न लगाउँदै थिएँ। मैले चाहिँ यस्तो ठाउँमा पैसा किन जम्मा गर्नु पर्यो भनेर चाहिँ मैले थाहा पाएर अनि मैले घरमा फोन गरेर मुद्दा हाल्न लगाएँ। मुद्दा हालिसकेपछि पनि के गर्नु भएन, नेपाल सरकारले, नेपाल कानुनले, प्रहरीले, माइती नेपालले के गर्न सक्नु भएन। अनि के नेपाल सरकारले चाहिँ के पहल गरिदिनु होला र अनि त्यो ठाउँको मान्छेलाई चाहिँ उद्धार गरिदिनु होला र अनि त्यहाँको जति छन् त्यहाँ अपराधीहरू तिनीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ उनीहरूले चाहिँ नेपाल ल्याइदिन हुन म सम्पूर्ण नेपालीको कानुनलाई, नेपालको प्रशासनलाई सबैलाई आग्रह गर्न चाहन्छु कि।
निग्ला सैनी टुर्स एन्ड ट्राभल्सको कार सवारी दिल्ली एनसीआर महेन्द्रनगर धनगढी। दिल्ली एनसीआरबाट दैनिक रूपमा महेन्द्रनगर र धनगढी बोर्डरसम्म यात्रा गर्न हामीलाई सम्झिनुहोस्। राजेश बोहरा, भारत सम्पर्क नम्बर 98 11 85 45 51, 98 10 83 45 51 र नेपाल सम्पर्क नम्बर +977 98 22 72 08 59। एकपटक सेवाको मौका अवश्य दिनुहोस्। भारतको बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल र उत्तराखण्ड लगायतका कैयौं स्थानमा हजारौं नेपाली युवा युवतीहरू ठगीको शिकार भइरहेका छन्। रोजगारी दिने फर्जी कम्पनीमा नेपालीहरूलाई राम्रो नौकरी दिने नाममा ललाइ फकाई बोलाएर बन्धक शैलीमा उनीहरूबाट 2 देखि 3 लाखसम्म लुट्ने घटनाले दिनहुँ नेपाली युवाहरू बर्बाद भइरहेका छन्। यी फर्जी रोजगार कम्पनीहरूमा हजारौं नेपाली युवाहरू नर्कीय जीवन बिताउन बाध्य भएका छन्। अचम्मको कुरा त के छ भने यसरी नेपालीलाई ठग्ने अरू कोही नभएर नेपाली नै भएको पीडितहरूले आरोप लगाएका छन्। यस्ता फर्जी कम्पनीहरू अधिकांश बिहारको गया, पटनाको पुनपुन, पटनाकै खबडा, पश्चिम बङ्गालको सिलगढी, उत्तर प्रदेश, उत्तराखण्डमा रहेका छन्। सबैभन्दा धेरै भने पटनाको पुनपुनमा ओनस फेसन मोडल कम्पनीमा दशौं हजारको सङ्ख्यामा नेपाली युवा युवतीहरू बन्धक सरह बस्न बाध्य भएको पीडितहरूले गुनासो गरेका छन्। यस्ता फर्जी कम्पनीमा नेपाली युवा युवती दुवैको शोषण भइरहेको छ। केही समय अघि यस्तै अन्जान मेसेन्जर च्याटबाट कुराकानी गरेर वीरगञ्ज नगरपालिकामा सिलाइ कटाईको तालिम दिने भन्दै बोलाएर भारतको बिहार राज्यको गया स्थित फर्जी कम्पनीमा पुर्याइएकी दार्चुलाकी जानकी विष्टले भारतका सीमावर्ती राज्यहरूमा नेपाली युवा युवतीहरूलाई लक्षित गरेर दर्जनौंको संख्यामा यस्ता फर्जी कम्पनी खोलिएको र आफू पनि यस्तै ठगको शिकार भएको बताउनु भएको छ। आफूसँग गलत भइरहेको थाहा पाएपछि भागेर भारतीय पुलिसको शरणमा पुगेर नेपाल फिर्ता भएकी उनले अझ कैयौं नेपालीहरू यस्ता कम्पनीमा बन्धक सरह बसिरहेको बताउनु भएको छ। त्यति मात्र होइन, कैयौंको किडनी निकालिदिने, कैयौंलाई चरम यातना दिने, कैयौंलाई पैसाका लागि विदेश पठाइदिने लगायतका अवैध काम पनि भइरहेको उहाँले बताउनुभयो। उहाँले यस्ता कम्पनीमा कार्यरत नेपालीहरूले कैयौं गरिब नेपालीहरूबाट करोडौं रुपियाँ विभिन्न बहानामा लुटेको भन्दै न्यायका लागि नेपाल सरकार प्रशासनलाई समेत गुहार्दा न्याय नपाएको बताउनु भएको छ। उहाँले विभिन्न मिडिया मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै यस मुद्दामा तुरुन्त कारवाही गरी भारतका यस्ता फर्जी कम्पनीहरूलाई सिज गर्न, त्यसका सञ्चालकहरूलाई पक्राउ गर्न, त्यहाँ बन्धक रहेका नेपालीहरूलाई रिहा गराउन र लुटिएको पैसा फिर्ता गराइदिन माग गर्नुभएको छ। उहाँले यस्ता फर्जी कम्पनीहरूको सञ्जाल ठूलो रहेको र उनीहरूले स्थानीय प्रशासनसँगको मिलेमतोमा यस्तो अवैध धन्दा चलाइरहेकोले उनीहरू विरुद्ध उजुरी दिँदा पनि कारवाही नभएको गुनासो गर्नुभएको छ।
हेलो सम्पूर्णलाई नमस्कार, मेरो नाम जानकी विष्ट, मेरो घर दार्चुला। अनि म चाहिँ एउटा अत्यन्तै पीडामा भएकी छु, किनभने मलाई चाहिँ एकजनाले प्रशिक्षक भनेर वीरगञ्ज बोलाई अनि उहाँले चाहिँ मलाई इन्डियाको ओनर्स फेसन मोडेल भन्ने कम्पनीमा लग्नु भएको थियो र अनि त्यहाँ लगिसकेपछि बन्धक बनाएर राख्ने अनि नेपालबाट मान्छेहरूलाई बोलाउनु पर्छ, ठग्नुपर्छ भनेर मलाई त्यस्तो शिक्षा दिनुभएको थियो। मैले चाहिँ त्यो काम म गर्न सक्दैन भनेर चाहिँ यसरी भन्दा मलाई तनाव दबाब यताउता गर्न खोज्दा चाहिँ मैले चाहिँ नेपालमा फोन गरेर मलाई त्यो ठाउँमा छु भनेर नि मलाई थाहा थिएन। मैले मेरो लोकेसन हेरेर मात्र मैले थाहा पाएको हुँ। अनि त्यसपछि चाहिँ तिनीहरूले चाहिँ नेपालबाट पैसा मगाउनु भन्नुभएको थियो। त्यो ठाउँको चाहिँ मान्छे चाहिँ सबै नेपालकै हुनुहुन्थ्यो। ललित श्रेष्ठ अनि ईश्वर ढकाल भन्ने मान्छे, अनि त्यहाँको सुरत चलाउने, अनि रम्बा थापा, राम थापा भन्ने मान्छेहरू चाहिँ तिनीहरू चाहिँ अछामका हुन्। ललित श्रेष्ठ भन्ने चाहिँ तनहुँ जिल्लाको हो। उनीहरूले चाहिँ अहिले के गर्नुभएको छ भने जागिरको लोभमा चाहिँ त्यो ठाउँमा बोलाउने, त्यो ठाउँमा बोलाइसकेपछि 2 लाख रुपियाँ जम्मा गराउने अनि तिनीहरूलाई कुट्ने पिट्ने, यातना दिने, बन्धक बनाएर राख्ने, उनीहरूको इज्जत लुट्ने काम गर्नुभएको छ। अनि त्यहाँबाट चाहिँ बस्नु होला र मलाई चाहिँ यस्तो गर्नुभयो भनेर चाहिँ म चाहिँ नेपाल सरकारलाई अनि गृह मन्त्रालयदेखि लिएर तपाईँको ठुलो ठुलो मिडिया गएर पनि मैले यस्तो पहल गरिदिएँ। तर उनीहरूले के गर्न सक्नु भएन, नेपाल सरकारले नै केही गर्न सक्नु भएन। म त बल्ल तल्ल बाँचेर आएँ, किनभने त्यो ठाउँमा पैसा जम्मा गर्न लगाउँदै थिएँ। मैले चाहिँ यस्तो ठाउँमा पैसा किन जम्मा गर्नु पर्यो भनेर चाहिँ मैले थाहा पाएर अनि मैले घरमा फोन गरेर मुद्दा हाल्न लगाएँ। मुद्दा हालिसकेपछि पनि के गर्नु भएन, नेपाल सरकारले, नेपाल कानुनले, प्रहरीले, माइती नेपालले के गर्न सक्नु भएन। पछि चाहिँ त्यो ठाउँबाट चाहिँ मलाई अर्को ठाउँमा लग्दै थिएँ। अर्को ठाउँमा लग्दाखेरि चाहिँ मैले अटोबाट हाम फालेर म चाहिँ नेपाल आउन सफल भएकी हुँ। मेरो आफन्त पनि जानुभएको थियो त्यही ठाउँमा। अनि मलाई चाहिँ भारतको प्रहरीले चाहिँ सहयोग गर्नुभएको हो। अनि नेपाल प्रहरीले नि अहिलेसम्म मलाई सहयोग गर्नुभएको छैन। मैले मुद्दा त दर्ता गरिसकेको छु, किटानी जाहेरी पनि दिएर पनि उनीहरूले चाहिँ मलाई केही सहयोग गर्नु भएन। तर तिनीहरूलाई चाहिँ म जस्तै लाखौँ युवाहरू छन् त्यो ठाउँमा, युवतीहरू पनि छन्, तर तिनीहरूलाई बचाउनु पर्छ। फेरि म माथि घटेको घटना चाहिँ नदिनको लागि चाहिँ मैले गृह मन्त्रालयसम्म पुगेँ। अनि मिडियाहरूमा नेपालको ठुलो ठुलो मिडियामा गएर नि उनीहरूले के गर्नु सक्नु भएको छैन। त्यसैले चाहिँ अनि के नेपाल सरकारले चाहिँ के पहल गरिदिनु होला र अनि त्यो ठाउँको मान्छेलाई चाहिँ उद्धार गरिदिनु होला र अनि त्यहाँको जति छन् त्यहाँ अपराधीहरू तिनीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ उनीहरूले चाहिँ नेपाल ल्याइदिन हुन म सम्पूर्ण नेपालीको कानुनलाई, नेपालको प्रशासनलाई सबैलाई आग्रह गर्न चाहन्छु कि किनभने म जस्तै हजारौँ दिदीबहिनीहरू उनीहरू डाक्टरी इन्जिनियर पढेको मान्छे छन्, त्यो ठाउँमा ठगिनु भएको। मलाई चाहिँ 60,000 60 जनाले नै मलाई फोन गर्नुभएको छ, हामी पनि यसरी फस्यौँ, हामीसँग केही प्रमाण छैन भनेर भन्नुभएको छ। मलाई त भारत सरकारले चाहिँ, भारतको प्रहरीले चाहिँ यो ठाउँमा पुगेर मसँग यति प्रमाण हुँदा त नेपालको प्रहरीले, नेपालको कानुनले के गर्न सक्नु भएको छैन भने उनीहरूलाई त केही छैन, उनीहरू बल्ल तल्ल 2 लाख रुपियाँ जम्मा गरेर भागेर आउनु भएको छ, उनीहरूसँग त प्रमाण नै छैन। नेपाल सरकारले नि मुद्दा दर्ता गर्न दिनुभएको छैन। लाखौँ युवाहरूलाई चाहिँ त्यो ठाउँबाट बन्धक बनाएर ठगेर अनि नेपाल भाग्न सफल भएको मान्छे चाहिँ नेपाल आउनु भएको छ। अनि त्यो ठाउँमा चाहिँ सोझा साझा नेपालको दिदीबहिनीहरू चाहिँ त्यो ठाउँमा बन्धक भएर बस्नु भएको छ। कसैले चाहिँ नेपालमा आफ्नै फुपूको छोरी, मामाको छोरीहरूलाई चाहिँ लगेर चाहिँ त्यो ठाउँमा चाहिँ ठग्नु भएको छ। अनि उनीहरूले चाहिँ त्यहीबाट चाहिँ किडनी बेच्न पनि लगाउनु भएको छ कसैलाई। कसैलाई त त्यही ठाउँबाट चाहिँ यिनीहरूले चाहिँ विदेश पठाउनु भएको छ घरासी काममा। अनि घरासी काममा लगिसकेपछि उनीहरूले त्यतिकै छोड्नु भएको छ। त्यसको लागि चाहिँ नेपाल सरकार अहिलेसम्म के गर्नु भएको छ? हाम्रो देशको युवाहरूप्रति उनीहरूलाई चासो छ कि छैन? उनीहरूले के गर्नुपर्छ कि पर्दैन? हाम्रो देशको युवाहरू यसरी ठगिँदैछन्, लुटिँदैछन्, उनीहरूले नर्कसम्मको जिन्दगी बिताउनु भएको छ। तर यसको लागि सरकारले गर्नुपर्ने पहलमा मैले गर्नु परेको छ, तर किन सुनिरहेको छैन त? म नेपाल सरकारलाई भन्न चाहन्छु, अहिलेसम्म कति त्यो ठाउँबाट मिडियामा धेरै आउनु भएको छ, तर के गर्न सक्नु भएको छैन उनीहरूले? किन यो घटनामा, यो कम्पनीमा, यो ठाउँमा चाहिँ नेपाल सरकार सङ्कलन छ कि उनीहरूबाट कमिसन खाएर नेपाल सरकारले के गर्न सक्नु भएको छैन कि? अनि किन नेपाल सरकार मौन भएर बस्नु भएको छ अहिलेसम्म? एक साल भइसक्यो। मैले त्यत्रो असारको साउनको महिना र भदौको महिना अनि मैले चाहिँ काठमाडौँ गएर सबैको त्यहाँको नेपालको न्युज ठुलो ठुलो न्युजमा गएँ। अनि गृह मन्त्रालय, गृहमन्त्रीलाई नै भेटेर मैले यो कुरा राखेको, तर के गर्न सक्नु भएन।